आएको पखेटाले गर्दै आएको हो पानी हवाई डलर, हङकङ डलर 100 डलर लाग्छ भनेपछि अनि यो केजीको 50।
हवाई जहाज मार्फत, हवाई जहाज। है।
माछा नि छ आज, मासु होइन माछा खाना।
आज चाहिँ
दादाजीहरू खाना खानको लागि आइसक्नु भएको छ होइन, सबैजना आएर खानाहरू यहाँ थाप्दै हुनुहुन्छ। मामाहरू पनि आइरहनु भएको छ र सबैजना चाहिँ यो हलमा बसेर खाना खाँदै हुनुहुन्छ। खाना खाने हाम्रो टेबल पनि
अब खाना सुरु।
अब खाना सुरु होला।
कति कति थोरै हो खाना, फेरि
काम गरेर खाएको खाना होइन, बेग्लै मजा हुन्छ नि त।
बेग्लै मजा हुन्छ होइन।
ल हुन्छ। ल आज चाहिँ हाम्रो स्पेसल माछा छ, बुर्नाईको माछा।
कति थोरै खाना हेर्नु त यहाँ सबै ट्राई गरेर। हजुर हजुर।
र हाम्रो मामाले सबै यहाँ खानु यहाँ बसेर ल। ओहो आनन्द आइरहेछ बुवा, नमस्कार नमस्कार। ल बसेर खानु भएको छ है। ल मिठो छ नि आजको? मिठो छ है। ल यसै गरेर हाम्रो दाईहरू हुनुहुन्छ भने यतापट्टि हाम्रो दाईहरू पुरै त के अरे डाइनिङ टेबलमा बसेर खानुभएको हाम्रो मामा होइन। ओहो हाम्रो डाइनिङ टेबल त खतरा छ नि त, फेरि खतरा खतरा छ।
टेन्टेटिभ अब इम्प्रोभाइज गरेर जसरी हुन्छ आफूलाई अलिकति सजिलो हुने तरिकाले।
हजुर हजुर हजुर, ओहो हजुर हजुर, ओहो हुन्छ, हस् thank you. यसरी पनि खाँदै हुनुहुन्छ भने आज चाहिँ हाम्रो स्पेसल।
पत्रकार महोदय हुनुहुन्छ है, यो कुन खाना होला?
ओहो के हो, कुन खाना हो यो हेरेर हाम्रो?
यो तपाईँले बनाउनु पर्यो।
हजुर यो त अब के अरे आदि भेज होला होइन, अनि एउटा माछा छ होइन, यस माछा नि छ आज, मासु होइन माछा खाना।
माछा नि छ है।
आज चाहिँ
यो मासु पर्दैन नि माछा होइन।
माछा मासुमा पर्दैन, भेज हो आज, भेज भेज। ल त्यसै गरेर सबैजना खाँदै हुनुहुन्छ। हाम्रो नानाहरू दाईहरू सबैजना यसरी बसेर चाहिँ खाँदै हुनुहुन्छ। यहाँ गोपी हाम्रो नानाहरू दाईहरू चाहिँ यसरी यहाँ बसेर खाँदै हुनुहुन्छ। ओहो ल समीर दाई आजको खाना कस्तो छ?
सुपर छ, मिठो छ एकदम।
मिठो छ नि? ओहो 3500 केजीको के अरे माछा श्रमदाताले दिनुभएको छ हाम्रो।
माछा बहुत मिठो लाग्छ यो मलाई, टेस्टी लाग्छ है।
ओहो हजुर,
यस खुसी लागिरहेको छ, खाइरहेको छु।
के भन्न चाहनुहुन्छ त हाम्रो यो माछा बुर्नैलाई?
अब एकै दिनमा पाइप तानेर सक्यौँ सबै सबै सकाइदिउँ एकैचोटि।
हजुर सक्नु भइसक्यो ए
यो त अचम्मै लाग्यो है। अब
भनेपछि अर्को हप्ता चाहिँ दसैँ परेको कारणले यो हप्ता नै दसैँको भाग पनि तान्नुभयो क्या दाईहरू?
हान्यो त, हान्यो, तान्यो तान्यो,
तानियो है। ल झ्यापै तानिसक्नु होला।
झ्याप्पै तानिसक्यो।
दाई खाना खाँदै हुनुहुन्छ यहाँ। यसै गरेर हाम्रो समीर दाई हुनुहुन्छ भने यतापट्टि बसेर खाना खानु सबैजना चाहिँ बसेर त्यहाँ मिडियाकर्मी हुनुहुन्छ, एकजना नानाहरू हुनुहुन्छ। यसै गरेर मिठो मानेर खाँदै हुनुहुन्छ, एकदम मिठो स्वादिष्ट होइन दाइ? स्वादिष्ट छ नि। ल यहाँ चाहिँ हाम्रो खाना पस्काउने नानाहरू हुनुहुन्छ। ए ल है, ल ल है ल है ल है ल है ल है, थपी थपी खानुहोस् है, अकबरे खोर्सानी। ल उफ मिठो छ नि, मिठो। ल दाइ कस्तो छ त आजको? कस्तो छ त आजको भेराइटी 5 स्टारको खाना
अब फाइभ स्टार खाना त स्पेसल छ नि, माछा,
स्पेसल छ नि? ओहो माछा
आलु, मसौरा दामी छ खाना।
आलु मस्यौरा दामी छ है।
खानु पनि यस्तै हो, साह्रै सोलिड छ।
ओहो सोलिड छ।
आमामामा।
भनेपछि आज पाइप पनि तानेर सक्नुभयो, सबै सकियो।
सक्यो भने
अर्को शनिबारलाई पनि काम दसैँको छुट्टी, अर्को शनिबारको लागि पनि बिदा छुट्टी भनेर आजै तानिसक्नुभयो के बल सबै निकालेर?
आज लगभग अब धेरै खासै धेरै त्यति थिएन, थोरै हो।
हो
अब तान्नु चाहिँ तानियो,
हजुर,
पाइप त यहाँ डाँडामा आइपुग्यो कि, तर अलिकति हामीले अलिक माथिल्लो पाखाबाट ल्याउनु पर्ने खोलै खोलै चाहिँ ल्याइयो।
ए हजुर, ए हजुर हजुर,
त्यस कारण अब हाम्रो जुन
अलिक समस्या
खानेपानी भाइहरूले अब अलिकति मिलाएर माथि तानेर ल्याउनु पर्ने स्थिति हुन्छ होइन।
ए भनेपछि मुनिबाट तान्नुभयो, लान्छी माथि लानुपर्ने?
लानु चाहिँ पर्ने हो, तर अब ठिकै छ।
ए हजुर हजुर,
आज अलिकति काम चाहिँ धेरै भयो, तर अलिक केही मात्रामा खल्लो भएको छ।
मिस्टेक भयो। हो हो
त्यो पानी चाहिँ जुन पाइप छ नि, हामी माथिबाट 6 इन्ची पाइप चाहिँ एकदम राम्रो आइरहेको, तर त्यो 4 इन्ची चाहिँ अलिक तल खोला खोला आएको हुनाले माथिबाटै ल्याउनु पर्ने हो नि त त्यो पाइप, तर खोला खोला आएको छ, तर केही छैन। त्यो काम चाहिँ धेरै भयो, तर त्यसमा अलिकति फेरि अर्कोचोटि गर्नुपर्ने स्थिति छ कि माथिबाट ल्याउनु पर्ने बाहिर, त्यही हो एकदम।
हस्, thank you.
त्यही भएर सकिएर भात पनि खाँदैछु है, मिठो पनि छ।
ल मिठो पनि छ होइन? हुन्छ, हस्, thank you दाइ।
गलेर आउनुहुन्छ, गलेर आएको टाइममा यहाँ खाना खानु पाउनु भएन भने होइन, उहाँहरू रिसाउनुहुन्छ नि त। उहाँहरू आउने बेलामा चाहिँ ट्याक्क रेडी हुनु पऱ्यो क्या।
ओहो, भनेपछि के पकाउनु लाग्नुभयो दाइ यो चाहिँ?
यो चाहिँ तपाईँको यहाँको चिज हो, यो यति महँगो चिज हो, यो यति महँगो चिज हो, 3500 रुपियाँ किलोमा पनि पाइँदैन। मसँग पैसा छ ल अहिले किनेर ल्याएर खान्छु भन्दा पनि नपाउने चिज हो यो। त हामी श्रमदाताज्यूहरू एकदम भाग्यमानी रहेछौँ भन्ने सम्झिनु पर्छ। किनभने यति महँगो उहाँहरूले यति
भनेपछि 3500 केजीको मासु ए माछा
उहाँबाट पठाइदिनु भएको, यति माया गरेर पठाइदिनु भएको होइन।
प्लेनमा चढेर आएको बुर्नाईको माछा।
हो, अनि हामीले यो चिज खानु पाउनु भनेको हामी भाग्यमानी होइन त।
ओहो,
जति पनि श्रमदानमा आउनुभएको छ उहाँहरूले खाना खानुहुन्छ, उहाँहरू पनि भाग्यमानी भएको।
अनि मासु भात खायो भनेर विरोध पो आउँछ त अनि।
ए त्यो त कामै गर्नु नसक्ने, कुनामा बसेर दुनामा खाएर कुनामा बस्नेहरूले मात्रै विरोध गर्छ। जो मान्छेले बुझ्छ नि ती मान्छेहरूले चाहिँ मरिगए विरोध गर्दैन।
हजुर।
जुन मान्छेले बुझेको छ, बुझ्ने मान्छेहरूले यो यसरी माछाहरू पठाइदिनुहुन्छ। यति महँगो महँगो माछा।
र दाइ आज खाना के के पकाउनु भएको छ होइन, के के छ आज खानाको भेराइटीहरू?
खानामा आज यो हामी देखिहाल्नुभयो स्पेसल यो होइन, हङकङबाट पठाइदिनु भएको हाम्रो कमला नानाको मार्फत।
हजुर हजुर।
उहाँ चाहिँ आफन्तको हुनुहुन्छ अरे सरिता लिम्बुलीको। अनि आजको हड्डी बेगारको मासु छ, न्युट्रल आजलाई चाहिँ हामी हड्डी बेगार त्यो आलुदम अनि दाल भात स्पेसल छ, स्पेसल
हड्डी बेगरको मासु भनेपछि दाइ आज 5 स्टारको छ कि 7 स्टारको?
5 स्टार हजुर, होइन 5 स्टार।
5 स्टारको छ।
अँ उहाँ हाम्रो कमला नाना चाहिँ मुटु रोगीहरूलाई पनि माछाले एकदम राम्रो गर्छ।
सिङ्गापुरको माछा। ल,
अनि त्यो पनि फेरि अब यो स्पेसल हामी के भन्छ भने भाग्यमानी हामी श्रमदाताज्यूहरू 3500 रुपियाँ किलोको माछा होइन खानु पाइएको छ। श्रमदानमा आएर त खानु पाइयो, न त होइन कहाँ घरमा बसेर पाइन्छ त पाइँदैन त। आज 5 स्टार होटलमा नपाउने चिजहरू भनौँ न। अब दाल भइहाल्यो, भात भइहाल्यो, यहाँ अब स्पेसल यो हड्डी बेगारकै आज फेरि
हड्डी बेगरको मासु।
हजुर हड्डी बेगारको। अब हड्डीवाला चाहिँ अब होइन भन्दाखेरि हुन त अब त्यही त हो, अहिले 560 कति 600 रुपियाँ किलो बेचेको त्यो अलिक समस्या भएर मैले अब यो 20 केजी माछा ल्याएर सबैजना श्रमदाताज्यूहरूलाई पनि पुगिहाल्यो यति चाहिँ, फेरि टेस्टी पनि भयो होइन। हो त्यसो छ, एकदम स्पेसल।
अनि शङ्कर दाइ पनि यति पर्फेक्ट छ, खासमा तपाईँ कुकम्यान हो कि सवारी चालक हो?
होइन यस्तो हो, म जस्तै हाम्रो मेयर साहब मन्त्री हुनुहुन्छ नि त्यस्तै हुनु मन लाग्छ कि। उहाँ चाहिँ मन्त्री हुनुहुन्छ, जे पनि अब बाउ जस्तो मान्छे, बाउले चाहिँ काम गरिराख्ने, छोराछोरीले हेरेर बस्ने कुरो हुन्छ त हुँदैन नि।
ए
अनि त्यसै भएर अब उहाँ।
रुपियाँ केजी।
भनेपछि अनि यो त सात समुद्र पारीबाट उडेर आएको, हेर्नु उड्नको लागि मात्रै पनि 100 रुपियाँ केजी, 100 रुपियाँ पर्छ पर केजी डलर, हङकङ डलर 100 डलर लाग्छ।
आम्मामा उड्दाखेरि
भनेपछि त्यो भने यो केजीको 5000 भन्दा धेर परेको छ। हेर्नु बाबा नानी बाबुहरू, मैले भनिहालेँ सबभन्दा सस्तो ब्रोइलर कुखुरा 380, सुँगुरको मासु 560 रुपियाँ केजी होइन, अनि खसी राँगाको मासु 600 रुपियाँ केजी, मासु खान भने नत्र 450 रुपियाँ केजी।
भनेपछि हो हो केजी हो
खसीको मासु 1200देखि राम्रो राम्रो खाना ल्यायो भने पनि 1300-1400 लिन्छ। यो त 3500 केजी, यो फेरि एक नम्बर माछा हो, यो माछा पनि 3 नम्बरसम्मको हुन्छ।
ओहो
अनि अलिक त्यो नपाक्ने कालो कालो चाहिँ अलिक सस्तो पर्छ। यो चाहिँ A1 एक नम्बरको झिँगे माछा, सात समुद्र पारीबाट उडेर आएको, पखेटा गर्दै आएको हो क्या यो माछा, पानी हवाई जहाज मार्फतबाट आएको।
हवाई जहाज मार्फत, हवाई जहाज।
यसको मूल्य 3500 रुपियाँ केजी यहाँ चाहिँ होइन। अब एक केजीलाई 100 लाग्छ भनेपछि चाहिँ 100को चाहिँ नेपाली चाहिँ 1700 हुन्छ भनेपछि चाहिँ यसको भाउ चाहिँ 5500 जति चाहिँ पर्छ क्या गर्छ।
पर
त्यसले गर्दाखेरि आज मासु छैन भनेर कोही कहिले पनि नगर्नु दिएको।
मैले होइन,
आज मासु छैन भनेर चाहिँ होला।
आज तपाईँले पोल खोल्यो। आज चाहिँ मासुको साटो होइन के माछा?
मासुको सट्टा यो रहेछ नि त।
अनि मासुको मैले भने नि त,
माछा
हो
हामीले त धेरै समयसम्म पुऱ्याउनु टिकाउनु पर्ने हुन्छ पैसा दाताहरूले दिनुभएको होइन।
हो हो।
अब 380 म त ल्याउँदाखेरि त अब 350को बेला 380 हुन्छ होइन। 380मा त सुँगुरको मासु पनि ल्याउँदैन, किनभने 560 छ। 560मा 70-80 रुपियाँ थप्यो भनेदेखि त कुखुराको मासु त के अरे 2 केजी आउँछ होइन। तर यो त 3500 केजी भनेपछि त यो मिठो हो नि त स्वास्थ्यको।
आज के के परिकार पाक्दैछ त दिदी?
परिकार A1 परिकार यही छ होइन।
हजुर हो
अनि यो चाहिँ सरिता शशि बहिनीलाई चाहिँ उयो हाम्रो के अरे कमला दिदी मार्फत हङकङबाट आएको।
हजुर।
अनि बाँकी फेरि मेरो छिमेकी दाई धरान 11 दुर्गा चोक निवासी रेवाधन राई दाजु हङकङमै हुनुहुन्छ। उहाँले चाहिँ एक महिना अगाडि नै मलाई 20,000 पैसा पठाउनु भएको थियो। र आजको झिङ्गे माछा बाहेक चाहिँ हाम्रो आदरणीय दाजु रेवाधन दाजुको तर्फबाट खाना खुवाएको छ। उहाँलाई चाहिँ सबैजनालाई धेरै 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 सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आजको श्रमदाताहरू पनि बेसरी थाकेर पक्कै पनि आउनुहुन्छ, पाइप तानेर आउँदै हुनुहुन्छ होइन। त्यसै पनि उहाँहरूले चाहिँ मिठो मानेर खानुहुँदैछ भन्ने चाहिँ मलाई लागेको।
आज कतिजनालाई पाक्छ दिदी?
आज त अब मौसम पनि यस्तै छ, चाडपर्व भएकोले गर्दाखेरि धेरैजना चाहिँ के अरे कोही बेला पहाड मधेस अब पाखा लाखा भइएको छ नि त। त्यसले गर्दा आज चाहिँ हामीले चाहिँ 200देखि 250 जनालाई चाहिँ पाक्ने चाहिँ के अरे पुग्ने चाहिँ खाना पकाएको छौँ हामीले आज। त्यस्तो छ हाम्रो। अब हेर्नुहोस्, भरे सोध्नुहुनेछ यो के हो, कहाँको माछा हो भनेर चाहिँ।
हो हो,
यो चाहिँ सिङ्गापुरको खोलाको माछा हो है भन्नुपर्ने छ मलाई।
पिरो चट्ट होइन?
पिरो चट्ट खाँदा पनि अनि पर चाहिँ उसमा के अरे के पो मनोकामना भन्छ नि, आउनुहोस् आउनुहोस् आउनुहोस्, ससुरालीमा बसेर चट्टैसँगले किरामा बसेर घिउ झ्यान्न धानेको खाना खान आउनुहोस् भनेर भन्छ नि।
हो।
म पनि त्यसै परिचय चाहिँ भन्छु। श्रमदानको नाममा मासुभात खान्छन् भनेर त गीत गाउनेहरूलाई म पनि के भन्न चाहन्छु भने तपाईँहरू श्रमदान गर्नु, श्रमदान नगरे पनि एकचोटि हाम्रो दाताहरूले मनभित्रबाट हृदयबाट खोलेर दिनुभएको के अरे दानबाट चाहिँ हामीले चाहिँ श्रमदान, अब श्रमदानलाई पकाएको खाना तपाईँहरूले पनि एकचोटि चाख्न आउनुहोला भनेर चाहिँ म सबैजनालाई चाहिँ आह्वान गर्दछु।
लु है,
धन्यवाद।
दिदीले ठुलो स्वरमा आह्वान पनि गर्नुभयो पुरा। धन्यवाद।
यो।